गएको वर्ष चाहिँ अलि झन्झटी थियो। कस्तो भनेपछि राति अब 12 बजे जस्तै भोलिदेखि फर्म भर्ने भनेपछि मान्छेहरू अब ग्लोबल ब्याङ्कमा अब बेड बिस्तारा लिएर सुतेर पनि जब 12-1 बजीतिर लाइन बसेर बिहान पालो तै पनि पालो नआएर बेलुकासम्म नि दुःख गरेर यताउता 2-3 दिन लगाएर फर्म भर्थे। यो चोटि चाहिँ कस्तो भने अनलाइनले गर्दा अलिकता सहजै भिडभाड हुन पाएको छैन। जस अहिले म भर्खरै आएको, अहिले भर्खरै भरेर जाँदैछु म चाहिँ, त्यस्तो चाहिँ छैन अहिले चाहिँ। यो गत वर्षको कम्पेयरमा चाहिँ यो वर्ष त्यति भिडभाड देखिएको छैन। मलाई कस्तो लाग्छ भने ब्याङ्कहरू धेरै छन् होइन, सबै ब्याङ्कहरूमा हुनुपर्ने के यो फर्मसम भर्ने सुविधाहरू, एउटा ब्याङ्कलाई नतोक्नुपर्ने। सबै ब्याङ्कहरू धेरै छन् नि, ब्याङ्कहरू त उहरू तिनीहरू सबै ब्याङ्कहरूलाई लगेर चाहिँ इपिएसले सबैसँग सम्झौता गरेर सबै सजिलो हुन्थ्यो, कम हुन्थ्यो, मान्छेहरू भिडभाड हुन्थेन, मान्छेलाई सहज हुन्थ्यो। एक त पास गर्नै गाह्रो छ, त्यसमाथि अझ यसमाथि उ गरेर फर्म भर्ने झन् दुःख भयो क्या यो चाहिँ।
केही वर्ष विदेशमा गएर दुःख गरेर अनि त्यस पछाडि नेपालमा आएर के गरौँला भन्ने एउटा मेन्टालिटी बनाइसके पछाडि नेपालमा गर्नुपर्ने सम्पूर्ण पढाइ पनि छोडेर इपिएसको लागि लागियो होइन। इपिएसमा पास भएर पनि अहिलेसम्म कोरिया जान पाइया छैन, विडम्बना त आफ्नो छँदैछ होइन। त्यही पनि अब एकचोटि ट्राई गरेर हेरौँ भन्ने एउटा सोच, अलिकति आश चाहिँ छ होइन। 2017 सालमा चाहिँ हाम्रो समथिङ 12,000 जनाको कोटा थियो होइन। त्यसमा चाहिँ आधा जति चाहिँ गइसक्यो, अहिले 2019 चलिरहेछ। त्यसमा चाहिँ आधा जति मान्छेलाई उडाएकै छैन होइन। अहिले चाहिँ 10,100 कोटा खुलाउने कुरा छ। अब कसरी लिएछ इपिएस सेक्सनले, कसरी उडाउने कुरा छ, सायद पैसा खाने योजना जस्तो पनि लाग्छ कहिलेकाहीँ हेर्दाखेरि होइन। अलिकति दुःख त लाग्छ, 10,100 कोटा खुलाएको छ तर पुरानो मान्छेलाई उडाएको छैन। यो कुरामा चाहिँ अलिकता इपिएस सेक्सनले चाहिँ मध्यनजर गरेको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो।
म चाहिँ पहिलोपल्ट इपिएसको लागि चाहिँ पढिराखेको छु। म त्यही अब नेपालमा रोजगारी नभएकोले गर्दाखेरि यसरी विदेशिनु परेको हो। नेपालीमा नै सरकारले नै यसरी रोजगारी दिने र सरकारले नै गर्ने हो भने हामी यसरी विदेशिनु पर्ने थिएन।